बालेन शाह यतिकै बालेन शाह आएको होइन, यस्तै कामले गर्दा ऊ एकदमै निडर नेता मान्छु कि म। बालेन शाहलाई यतिकै उसको दारीले त साथ दिए होइन होला नि त, उसको त्यो कालो चस्माले त साथ दिए होइन होला नि त, उसको ऱ्याप गीतले त साथ दिए होइन होला नि त, उसको कामको कारणले गर्दाखेरि होइन जनताले साथ दिइरहेछ। काठमाडौँको मेयर तर अल नेपालभरिको नेपालीहरूको मुटुमा बस्न सफल भइरहेछ नि त। यो काम अलिकति ठुलो नेताहरूले नै गर्दैदेखि हामी नेपाली जनताले कति सुख पाउँथ्यौँ क्या।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी एउटा विशेष कुराकानी गर्न गइरहेका छौँ। खास गरी बालेन शाह र नेकपा एमाले बीचमा अहिले एउटा द्वन्द्व जस्तै सिर्जना भएको छ। बालेन शाहले एकपछि अर्को गर्दै एमालेलाई निरन्तर प्रहार गरिरहेको अवस्था छ भने उता एमाले पनि आफ्ना नेता कार्यकर्तादेखि लिएर विभिन्न भातृ सङ्गठनहरूलाई नै उतारेर बालेनको विरुद्धमा बोल्न, स्ट्याटस लेख्नदेखि लिएर हरेक कुराहरू गरेर एउटा भ्रम छर्ने कोसिस गरिरहेका छन्। विगतदेखि नै हेर्दाखेरि एमाले र बालेन शाह बीचको जो द्वन्द्व छ त्यो चाहिँ अहिले विशेष गरी अहिले सतहमै आएको छ। बालेन शाहले गिरिबन्धु टी स्टेटको विषयलाई लिएर केपी शर्मा ओली विरुद्ध फेसबुक स्ट्याटस लेखिसकेपछि अझ यसले बढी अरू चर्को रूप लिएको हामी देख्न पाउँछौँ। त्यस्तै न्यु रोडमा फुटपाथ विस्तारको क्रममा पनि बालेन शाहको विरुद्धमा त्यति बेलाका प्रधानमन्त्री त्यस्तै एमाले नेताहरू पनि विरोधमा उत्रिएका थिए र अहिले पनि चाहे त्यो सुकुम्बासी बस्ती हटाउँदाखेरि होस् अथवा बालेनले कुनै पनि नयाँ योजना गर्दै गर्दा, काम गर्दै गर्दा नेकपा एमाले विशेष गरी ताङ अडाउने गरिरहेको छ भनेर चाहिँ आम जनताले बुझ्ने गरेका छन् र त्यसको विरोध प्रतिकार पनि बालेन शाहले र सर्वसाधारणले गर्ने गरेका छन्। र ठ्याक्कै हिजो आज चाहिँ एउटा एमाले सांसद रेखा कुमारी शर्मा, जसले चाहिँ एकजना बालिकालाई आफ्नो घरमा राखेर शोषण गरेको भन्दै विभिन्न समाचारहरू बाहिरिएपछि र उनलाई चाहिँ पक्राउ गर्नको लागि अदालतले अनुमति पनि दिएको भनेर बालेन शाहले स्ट्याटस लेखिसकेपछि यति बेला एमाले पङ्क्ति नै यो आन्दोलनमा उत्रिएको अथवा बालेन शाह विरुद्ध चाहिँ खरो रूपमा उत्रिएको हामी देख्न सक्छौँ। बालेन शाहले पनि एकपछि अर्को कडा कडा स्ट्याटस राखिरहेका छन् र यही परिप्रेक्ष्यमा, यही सेरोफेरोमा आज हामी कुराकानी गर्छौँ। मसँग कुराकानी गर्नको लागि नायक तथा अभियन्ता जयकिशन बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ समसामयिक विषयमा खरो बोल्नुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सम्पूर्णलाई, नमस्ते।
अब बालेन शाह र एमाले बीचको यो द्वन्द्व जस्तो सिर्जना भयो कि विगतदेखि नै हेर्ने हो भने, चाहे त्यो सुकुम्बासी बस्ती हटाउँदाखेरि एमाले गरेको अवरोध होस्, चाहे चाहिँ न्यु रोडको फुटपाथ विस्तारमा होस्, चाहे अहिले चाहिँ एमाले सांसदले घरभित्रै चाहिँ एकजना बालिकालाई बन्धक जस्तो बनाएर शोषण गरेको विषयलाई लिएर होस्, यो विवाद चाहिँ अहिले सतहमै आएको छ। एमाले भर्सेस एउटा व्यक्ति बालेन शाहको युद्ध जस्तै देखिएको छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ, दोष के हो, कसको हो जस्तो लाग्छ?
म त यो बालेन भर्सेस एमाले भन्दा पनि होइन, न्याय भर्सेस अन्याय भन्छु म चाहिँ होइन।
राइट।
किनभने बालेन शाहले जुन हिजोको स्ट्याटस मैले पनि हेरेँ होइन, बालेन शाहजीले जुन कुरा उठाउनु भएको छ त्यो त साँचो कुरा हो नि त, त्यो न्यायको कुरा हो नि त। एउटा सांसद भएँ भन्दैमा, मन्त्री भएँ भन्दैमा होइन, कुनै पनि बालबालिकालाई होइन श्रम शोषण गर्नु अथवा अन्याय गर्नु त्यो त राम्रो चिज होइन, त्यो त अन्याय नै भन्छु म। यदि उहाँले त्यो आफ्नो स्ट्याटस मार्फत होइन त्यो कुरा जनतामाझ ल्याइदिनु भएको छ भने त होइन हामीले त बालेन शाहलाई धन्यवाद दिनुपर्छ। अब यो अर्थमा यो स्ट्याटस लेखे बापत होइन बालेन शाह भर्सेस एमाले हुन्छ भन्छन् भने म चाहिँ मान्दिनँ। यो त न्याय भर्सेस अन्याय हो क्या। किनभने
न्याय कसले गर्यो, अन्याय कसले गर्यो?
न्याय त्यो बालक अथवा बालिकाको आवाज बोलिदिएर बालेन शाहले गर्यो, अन्याय जो सांसद रेखा कुमारी शर्मा भन्नुभयो उहाँले गर्नुभयो। किनभने बाल अधिकारको कुरो त यहाँ धेरै गरिन्छ हाम्रो देशमा। म त होइन यो कुरो बालेन शाहले उठाउनु भन्दा पनि होइन बाल अधिकार कर्मीहरू चाहिँ कता गयो क्या। यो त बालेन शाह भनेको त एउटा काठमाडौँ महानगरपालिकाको एउटा मेयर हो। उहाँको काम भनेको एउटा काठमाडौँलाई कसरी हुन्छ राम्रो बनाउने, विकास गर्नेतिर हुने पर्ने हो नि त। यो खासमा त बालेन शाहले भन्दा पनि होइन यत्रो सांसदहरू छन् होइन, यत्र मन्त्रीहरू छन्, यत्र नेताहरू छन्,
प्रधानमन्त्री स्वयं केपी ओलीले उठाउनु पर्ने विषय होइन यो।
उहाँले हो त, उहाँले उठाउनु पर्ने कुरो होइन यहाँ बालेन शाहले उठाइदिएछ क्या। त्यही भएर त बालेन शाहको साथमा जनताहरू छन् त। उहाँले हालेको कुनै पनि स्ट्याटस हालेको छिनभरमै होइन लाखौँले हेर्ने, लाखौँ सेयर हुने कारण यतिकै होइन क्या। बालेन शाह मान्छे नराम्रै हुने हो भने होइन यत्तिकै जनताहरू पछि लाग्दैन क्या। त्यही भएर जस्तै अघि प्रेमले भनेअनुसार यो केसमा त अदालतले समेत सजाय गर भनेर एउटा आदेश दिइसकेको रहेछ। भनेपछि होइन जसले त्यो यो बाल श्रम शोषण गरिरहेछ उहाँलाई किन सजाय भएन क्या। यो त बालेन शाहले बोल्नुभन्दा त होइन नेता मन्त्रीहरूले बोल्नुपर्ने कुरा थियो, तर बालेन शाहले बोलिदिनु भयो। बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्तिकै बालेन शाह बालेन शाह बनाए होइन क्या, यत्तिकै बालेन शाह जन जनको मुटुमा बस्न सफल भएको होइन क्या। म अस्ति एउटा सुटिङमा काठमाडौँ बाहिर थिएँ होइन, अचम्मको कुरो, बालेन शाह त काठमाडौँको मेयर हो नि, उताको काठमाडौँ बाहिरको त्यो जुन हुन्छ नि टेम्पूहरूमा समेत बालेन शाहको फोटो क्या, बसहरूमा लोकल बसहरूमा बालेन शाहको फोटो।
गीतहरू नै आइसक्यो बालेन शाहको लागि,
ए बालेन शाह जस्तो पाए पहिला गइदिन्थेँ भनेर केटीहरूले गीत निकाल्न थालिसक्यो होइन। पहिला पहिला शिव जस्तो, शिव भगवान् जस्तो पोइ पाउँ भनेर तिजमा व्रत बस्ने चलन थियो अरे होइन।
अहिले बालेन शाह जस्तो पाउँ।
अहिले बालेन शाह जस्तो अब गीतै आइसक्यो होइन। बालेन शाह यतिकै बालेन शाह भएको होइन, यस्तै कामले गर्दा ऊ एकदमै निडर नेता मान्छु क्या म।
जस्तो अब ठ्याक्क बालेन शाहले दाबी गरे अनुसार अथवा त्यो रिपोर्ट पनि हामीले जो हेऱ्यौँ कि एमाले सांसद रेखा कुमारी शर्माको घरमा चाहिँ एकजना बालिकालाई त्यहाँ चाहिँ शोषण गरेको त्यो भिडियो फुटेज पनि सिधा कुरामा छ त्यो हामीले हेर्दाखेरि चाहिँ। र अदालतले पनि उहाँलाई चाहिँ मुद्दा चलाउनु भनेर ठ्याक्कै आदेशै नदिए पनि त्यो किसिमको एउटा हुन्छ नि परिपत्र जस्तो अदालतले त्यो किसिमको दिएको छ। तर अब अदालतले भनिसक्दा पनि किन चाहिँ ओली सरकारले अथवा अहिलेको एमाले नेतृत्व सरकारले नचलाउनु कारण के त? उहाँकै सांसद भएर हो त?
त्यही त यो यस्तो चिज गर्नुहुन्न। केपी ओली, शर्मा ओली अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँकै पार्टीमा यस्तो भइरहेछ भने पनि होइन आफ्नै पार्टीको मान्छेलाई नि कारवाही गर्न सक्नु पऱ्यो क्या। केपी शर्मा ओलीलाई पनि सबले केपी बा केपी बा भनेर सम्मान गर्नुहुन्छ नि त। साँच्चैकै केपी बा हुनलाई होइन जनताको आवाज पनि सुनिदिनु पऱ्यो क्या। यो कुरो बालेन शाहले भन्नुभन्दा पनि केपी शर्मा ओलीले भनिदिनु भएको भए उहाँको हाइप अझ बढ्थ्यो क्या, उहाँको इज्जत अझै बढ्थ्यो। तर खै किन गर्नु भएन। तर मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, केपी शर्मा ओलीजी चाहिँ होइन एउटा उहाँको राम्रो पक्ष भन्ने कि नराम्रो पक्ष भन्ने होइन, उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ एकदम च्याप्प समाएर राख्नुहुन्छ क्या उहाँले। मैले धेरै ठाउँमा उदाहरण पनि दिएको छु होइन, एउटा कुखुराले होइन, कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई होइन चिल बाजबाट बचाउनलाई जसरी पखेटामा छोपेर राख्छ नि, उहाँले होइन आफ्नो आफूलाई सपोर्ट गर्ने मान्छे अथवा आफ्नो मान्छेहरूलाई त्यसरी नै जोगाएर राख्नुहुन्छ। त्यो राम्रो कुरा पनि हो, तर होइन कसलाई जोगाउने कसलाई नजोगाउने भन्ने कुरो पनि त होला नि त होइन।
तर गलत गर्नेले त जोगाउनु भएन नि।
मेरो भनाइ पनि त्यही हो। उहाँलाई सबले सम्मान साथ केपी बा भन्नुहुन्छ, केपी बा बा भनेर होइन सबले इज्जत दिएपछि होइन केपी बा नै हुने एउटा काम गर्नु पऱ्यो क्या। जस्तै पहिला उहाँले 72 सालको भुइँचालोपछि अघोषित नाकाबन्दी हुँदाखेरि उहाँले जुन अडान लिनुभएको थियो नि, त्यो अडानलाई जनताहरूले एकदमै मनमा राखेर उहाँहरूलाई झन्डै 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 के बहुमतै आएको थियो क्यारे नि होइन र। हो त्यो अलिक जनतालाई मनपर्ने अथवा जनताले के चाहेको छ त्यो कुरो चाहिँ नेताले बुझ्नुपर्ने जस्तो लाग्छ। जस्तै केही समय अगाडि टुँडिखेलमा एउटा घटना घटाएको थियो नि, केही युवाहरूले हाम्रो केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीलाई उहाँहरूको पालामा हुटिङ गर्यो भन्ने कुरा आएको छ नि, विरोध गर्यो भन्ने कुरा आएको छ, कतिलाई समायो भन्ने पनि कुरा आएको छ, खै को कोलाई छुट्यो भन्ने पनि कुरा आएको छ होइन। जस्तै त्यसमा पनि होइन नेताहरूलाई मान्छेहरूले जनताहरूले विरोध गर्यो भनेर पुलिस लगाएर थुन्ने होइन क्या, किन विरोध गर्यो भनेर होइन नेता हो भने त्यहाँतिर त्यो केलाउनेतिर लाग्नुपर्छ क्या। नेता विरोध किन गर्यो, के कुरामा गर्यो भन्ने कुरा केलाउन थाल्ने हो भने होइन कुनै पनि नेताले विरोध खानु पर्दैन। तर यहाँ त होइन विरोध गर्यो नि लगेर थुनिदिने गणतन्त्र भनिरहेछ होइन। अब यो चाहिँ एकदमै गलत कुरा भइरहेछ, नेताहरूले एकदम बुझ्नु जरुरी छ। बालेन शाहलाई किन जनताले साथ दियो त्यो कुरो पनि ठुल्ठुलो नेताले बुझ्नु जरुरी छ। बालेन शाहलाई यत्तिकै उसको दारीले त साथ दिए होइन होला नि त, उसको त्यो कालो चस्माले त साथ दिए होइन होला नि त, उसको ऱ्याप गीतले त साथ दिए होइन होला नि त, उसको कामको कारणले गर्दाखेरि होइन जनताले साथ दिइरहेछ। काठमाडौँको मेयर तर अल नेपालभरिको नेपालीहरूको मुटुमा बस्न सफल भइरहेछ नि त। यो काम अलिकति ठुलो नेताहरूले नै गर्दैदेखि हामी नेपाली जनताले कति सुख पाउँथ्यौँ क्या।
एमालेको एउटा भातृ सङ्गठन छ निराश होइन, विद्यार्थीहरू भातृ संस्था, त्यसका अध्यक्षले चाहिँ के लेख्नुभयो भने स्ट्याटस, काठमाडौँ महानगरका मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्, नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन भनेर उहाँले चाहिँ बालेन शाहलाई भारतबाट परिचालन भएको, भारतको खुफिया एजेन्सीबाट परिचालन भएको एउटा एजेन्ट भनेर समीक बडालजीले भन्नुभयो। के भन्नुहुन्छ, उहाँ त्यस्तो मान्छे हो त?
अहिले भर्खरै
भर्खरै हिजो लेख्यो स्ट्याटस बिहान
त्यसपछि उहाँको स्ट्याटस आयो होला, त्यसपछि उहाँको आयो होला। यो स्ट्याटस युद्ध गर्नुभन्दा नि यदि साँच्चीकै हो भने होइन प्रमाणसहित आइदिनु पऱ्यो होइन, जनताहरूलाई भ्रम छर्ने काम चाहिँ गर्नु भएन। यदि साँच्चीकै हो भने त होइन स्ट्याटस लेख्ने होइन क्या, अनेरा सोभियो भने एमालेकै भातृ सङ्गठन, उहाँहरूकै सरकार छ अहिले, उहाँहरूकै प्रधानमन्त्री छ, होइन, खराब झ्यापारे भइहाल्यो।
विद्यार्थीहरूको सङ्गठन। खराब झ्याप्पारे भइहाल्यो,
यदि होइन विदेशी खुफियाहरूसँग होइन बालेन शाहको साङ्ग्रिला होटल पछाडि एउटा घर भाडामा लिएर यदि साँच्चीकै मिटिङ हुन्छ भने त समय भयो नि त।
प्रधानमन्त्री उहाँकै छ।
अनि प्रधानमन्त्री उहाँकै छ। यो यत्तिकै यो भ्रम छर्ने काम गर्नु हुँदैन। यदि उहाँले भनेको यदि साँच्चीकै हो भने त हामी पनि विरोध गर्छौँ नि। हामी पनि कुनै बालेन शाहको हामी कुनै झोले कार्यकर्ता त होइनौँ। हामी त बालेन शाहले राम्रो काम गर्यो भने राम्रो काम गर्ने मान्छेहरूलाई वाह भनेर ताली बजाइदिने हो क्या।
तर राम्रो काम गर्ने मान्छेहरूलाई खास गरी यो जनतामा चाहिँ एकदम आलोचना हुन्छ कि एमालेको, किनभने जस्तो अब कुलमान घिसिङले राम्रो काम गरे उसलाई पनि हटाउनै खोज्ने, बालेन शाहले राम्रो काम गरिरहेछन् उनलाई पनि हटाउनै खोज्ने, कोही राम्रो काम गर्न जस्तो पहिला सुमना श्रेष्ठले पनि एकदम राम्रो काम गर्नुभएको थियो, उहाँलाई पनि किन नहटाएको भनेर प्रचण्डलाई त्यति बेला केपी ओलीले दबाब दिएको भन्ने कुरा छ। भनिसकेपछि राम्रो जहाँ राम्रो हुन्छ त्यहाँ चाहिँ एमाले अवरोध गर्नुको कारण के लाग्छ तपाईँलाई?
यो उहाँहरूको राजनीतिक स्ट्राटेजी पनि हुनसक्छ। उहाँहरूको एमाले पार्टीको होइन एउटा यो हरेकको आफ्नो एउटा ऊ हुन्छ नि त, एउटा स्ट्राटेजी बनाएको हुन्छ नि त। सायद यस्तो गऱ्यो भने जनताले धेरै भोट दिने भएर हो कि। तपाईँले भन्नुभयो कुलमान घिसिङले राम्रो काम गर्यो भनेर होइन, हो नि। हामी अहिले यो बत्ती बालेर इन्टरभ्यू गरिरहेछौँ, यो सबको कारण को भन्दा कुलमान घिसिङ होइन। अब उहाँलाई हटाउन खोज्नुभयो, पहिला एकचोटि केपी शर्मा ओलीजीकै पालामा उहाँलाई हटाएको पनि हो। अर्को हितमान साकी कसलाई ल्याउनु भएको थियो क्यारे होइन, भइसकेको थियो।
त्यति बेला लोडसेडिङ सुरु भइसकेको थियो, झ्याप झ्याप जाने
फेरि प्राधिकरण घाटामा पनि जान थालिसकेको थियो होइन। अब जस्तै अहिले बालेन शाहको कुरा निकाल्नुभयो, बालेन शाह अहिले नेपालभरका नेपालीहरूको मुटुको ढुटुकी बनेर बसिरहेछन्। नेपालको मात्र कुरा गर्दैन, जति जुन जुन विदेशमा मान्छेहरू जानुभएको छ नेपालीहरू, उहाँहरूको नि मुटुमा बस्न सफल हुनुभएको छ, उहाँलाई खेदो खनिरहनु भएको छ। भने मतलब उहाँहरूको स्ट्राटेजी यही हुनसक्छ। किनभने नेपालमा होइन यस्तै काम गर्नेले बढी भोट पाउँदो रहेछ नि त होइन र। योपालिको चुनावमा सबभन्दा बढी भोट कसले पाएको?
एमाले,
बढी सिट काङ्ग्रेसको हो होइन, तर पपुलर भोट समानुपातिकमा त एमालेको आएको हो नि त।
पपुलर भोट एमाले।
सायद यो कारणले नै हुनसक्छ, किनभने त्यो उहाँले गर्नु पाउँछ। पार्टी जसरी चल्छ त्यसरी नै चलाउने हो, त्यो उहाँहरूको अब आफ्नो आन्तरिक कुरा भयो।
तर एमाले किन पछाडि लागिरहेछ त निरन्तर बालेन शाहको पछाडि? मैले अघि पनि तपाईँलाई सम्झाएँ, चाहे त्यो सुकुम्बासी होस्, धरहराकै विषयमा पनि होइन विवाद, फेरि एमालेसँगै टक्राउने, न्यु रोडमा न्यु रोड हो,
मैले भनेँ नि त, हरेक छ। अहिले सुरुमा भन्नुभयो न्यु रोडको बाटोको कुरा गर्नुभयो होइन, त्यही त स्ट्राटेजी भने नेपालमा जसले जुन पार्टीले यस्तो काम गर्छ उसले बढी भोट पाउने रहेछ नि त।
के फाइदा के हुन्छ?
अब के गर्नुहोस् त,
जस्तो बालेन शाहलाई सिद्ध्याउनको लागि गरे हो यो।
भोट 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 पाउने रहेछ। अब 84मा एमाले योपालि पनि अस्तिको 79मा सबभन्दा बढी भोट एमाले ल्याउनु भयो होइन। अब यस्तै काम गऱ्यो भने नेपाली जनताले भोट दिँदो रहेछन्। अब यसको मतलब के हो भने नेपाली जनता सुध्रिनु पऱ्यो नि त। नेपाली जनताले होइन के राम्रो के नराम्रो त छुट्याउनु पऱ्यो नि त। फेरि म कुनै पार्टीको मान्छे होइन है, म जस्तै मेरै घरको कुरा गर्नु पर्दाखेरि होइन, कोही एमाले होलान्, कोही काङ्ग्रेस होलान्, कोही माओवादी होलान्, होइन
तर तपाईँ त माओवादी सपोर्टर हो नि, होइन?
होइन, म राम्रो काम गर्नेको सपोर्टर होइन, म राम्रो किन प्रचण्डको मैले सपोर्ट गरेको हो। किनभने होइन जब जब प्रचण्ड प्रधानमन्त्री बनेर आउनुभयो अथवा भनौँ माओवादीको सरकार बन्यो होइन, देशमा देख्ने गरी विकास गर्नुभएको छ क्या। यो लोड सेडिङको हामीले कुरा गऱ्यौँ नि त, कुलमान घिसिङलाई नियुक्ति गर्ने पनि त प्रचण्डजी हो नि त, जनार्दन शर्मा हो नि त। किनभने यो प्राधिकरण भनेको त एकदमै मालदार कम्पनी रहेछ, मालदार पैसा ठेक्का पट्टाको कुरो होइन। त्यहाँ त्यही भएर त 25 करोड 30 करोडको हाकिम भनेर आउनलाई बार्गेनिङ हुन्छ भने हामीले मिडियामै हेरे हो। त्यस्तो बेलामा कुलमान घिसिङलाई ल्याउने मान्छे त प्रचण्ड हो नि त। अनि उहाँको तारिफ नगरेर कसो गर्ने होइन। माओवादीकै सरकार बेलामा बाबुराम भट्टराई प्रधानमन्त्री बन्दाखेरि यहाँ काठमाडौँको पुरा रोडहरू ठुलो बन्यो, नत्र कुनै पनि सकेको थिएन नि त। अहिले त यत्रो जाम छ काठमाडौँमा।
ओलीजीले गरेको एउटा राम्रो काम भन्नुहोस् त, एक दुईवटा कुन सम्झना लायक काम छ कुनै त्यस्तो?
हालसालमा चाहिँ टिकटक खोल्ने निर्णय गर्नुभएको छ, त्यो राम्रो
हजुर,
होइन। मलाई केपी शर्मा ओली नि मनपर्छ, किनभने होइन अहिले तपाईँले प्रचण्डजीको नाम लिनुभयो नि होइन, प्रचण्डजी र माओवादीको जति मैले तारिफ गर्छु नि अथवा पहिला गर्थेँ नि, म गरी पनि रहन्छु। मलाई एमालेको मैले थुप्रै नेताहरू चिन्छु होइन, मलाई भन्नुहुन्छ कोहीले भाइ, अब कोहीले जयकिशनजी, कोहीले जयकिशन सर त्यही भन्नुहुन्छ नि मलाई के अरे होइन, जयकिशनजी तपाईँले माओवादी र प्रचण्डजीको जति सपोर्ट गर्नुहुन्छ, जति तपाईँले माओवादीहरूलाई को कुरा गर्नुहुन्छ होइन, त्यति एमाले र केपी शर्मा ओलीको बारेमा बोल्नु भए तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो अरे भनेर भन्नुहुन्छ क्या। त्यो साँच्ची पनि हो। फेरि के लाग्छ, किनभने मेरो साथीहरू धेरै छन् क्या एमालेमा होइन।
त्यस्तो लाग्छ तपाईँलाई पनि?
साँच्ची नै केपी ओलीको एउटा राम्रो राम्रो कुराको भन्नुभयो नि त, एउटा टिकटक त राम्रै कुरा हो होइन, अनि तर खुल्न चाहिँ खुलिसकेको छैन। अनि यो आफ्नो मान्छेहरूलाई चाहिँ होइन चाहे राम्रो चाहे नराम्रो च्याप्प खोकिलामा राखिरहने क्या, त्यो बानी एकदम केपी शर्मा ओलीको राम्रो हो। किनभने सबले मलाई अहिले प्रेमले नि भन्यो मलाई प्रायःले होइन, माओवादीको झोले प्रचण्डको झोले भन्छ नि त। यदि म झोले भए होइन, मेरो चलचित्र विकास बोर्ड, नेपाल चलचित्र विकास बोर्ड, म त कलाकार हो नि त, सबैभन्दा हाम्रो ठुलो संस्था भने नेपाल चलचित्र विकास बोर्ड, मेरो धुम्फो भन्ने फिल्मको पैसा अहिलेसम्म दिएको छैन, खाइदिरहेको छ। दुईवटा अध्यक्ष चेन्ज भएर अहिले तेस्रो अध्यक्ष आउनुभयो। पहिला दयाराम दाहाल हुनुहुन्थ्यो, त्यसपछि भुवन केसी, अहिले आएर दिनेश डिसी आइपुग्नु भयो होइन। तिनवटा अध्यक्ष चेन्ज भइसक्यो होइन, मेरो धुम्फोको पैसा अहिलेसम्म दिएको छैन, अरू सबले पाइसक्यो होइन। त्यो के को पैसा भने मैले धेरै ठाउँमा भनिसकेको छु होइन। यदि म माओवादीको झोले अथवा प्रचण्डको झोले भए होइन, प्रचण्ड नै यत्रो महिना त प्रधानमन्त्री हुनुहुन्थ्यो नि त होइन। सञ्चार मन्त्री को हुनुहुन्थ्यो? रेखा शर्मा। त्यो अहिलेको रेखा शर्मा होइन नि, माओवादीको रेखा शर्मा।
अर्को रेखा छ
मैले त्यो पैसा पाउँथेँ होला नि त। अनि मलाई यो बारेमा नि धेरैले भन्यो क्या, एमालेकै मान्छेहरूले पनि भन्यो, काङ्ग्रेसका साथीहरूले भन्यो होइन, माओवादीको खुब तारिफ गर्दैछ होइन, जब त्यही विकास बोर्डबाट पैसा निकाल्न सकिनछ होइन भनेर भन्यो क्या। अनि फेरि मेरो एउटा बानी के छ नि, म कसैलाई भनसुन गर्न जान्न क्या। प्रचण्डजीले मलाई धेरैचोटि भेट्न बोलाउनु भयो, धेरैपटक भेटी पनि होइन, तर मैले कहिले पनि म मेरो विकास बोर्डको पैसा यसरी खाइदिएर, विकास बोर्डले म मेरो पैसा यसरी धुम्पोको खाइदिएर छ है, अहिलेसम्म दिएको छैन भनेर मैले कहिले पनि भनिनँ कि। त्यो त उहाँहरूले बुझेर ए जयकिशन बस्नेतलाई अन्याय परिरहेछ भनेर उहाँहरूले बुझेर दिने कुरा हो नि त होइन र। म अरू सबलाई सपोर्ट लिइदिन्छु होइन, एउटा मेरो खै एउटा भाग्य त्यस्तै हो कि होइन, कर्म त्यस्तै हो कि होइन, म दुनियाँको सपोर्ट लिन्छु, मलाई पर्दाखेरि सपोर्ट लिने मान्छे कोही पनि हुँदैन कि कहिले पनि। जस्तै केही समय अगाडि मेरो छोरी जानुको एउटा सिभिल हस्पिटलमा एउटा केस भएको थियो नि, वर्ल्ड वाइड त्यो भाइरल भएको थियो। त्यस्तो बेलामा मेरो छोरीलाई मार्न एउटा हस्पिटलले मार्न खोज्दा पनि होइन, युट्युबर साथीहरू बाहेक होइन कसैले मलाई सहयोग गरेन कि। यो कोही अभियन्ता भन्ने हुन्छ, कोही समाजसेवी भन्ने हुन्छ, कोही नेताहरू भन्ने हुन्छ, त्यो अनेक विषयमा बोलिरहेको हुन्छ नि त, म जस्तै बोलिरहेको हुन्छ नि, तर त्यो विषयमा कोही माइकालाल बोल्ने हिम्मत गरेनन् क्या। अहिले पनि यहाँ केही विषयहरू आइरहेछ होइन, म तिनीहरूलाई फाइदा दिलाउन चाहन्न होइन, त्यो नामै लिन चाहन्न होइन, तर मैले यो पालि मैले सोचिरहेको थिएँ क्या, म को त्यो को हो क्या, त्यो भने अब दर्शकहरूले बुझाएको छ। यो देशमा जयकिशन बस्नेतको योगदान कति छ र त्यसको योगदान कति छ भन्ने कुरो होइन जनताहरूले नै बुझेनन् र मलाई नजिकबाट चिन्ने मान्छेहरूले नै आएर बोलेनन् क्या। बरु त्यसको लागि चाहिँ होइन केही मिडिया मैले जन्माएका र मैले हुर्काएका केही मिडियाहरू होइन कोट्याइ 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 क्या दिमाग खुस्काएको छ नि, इन्टरभ्यू लिन पुगेको छ, 92 94 वर्ष उमेर पुगिसकेका बुढी आमाहरूलाई पनि इन्टरभ्यू लिन पुगेको छ, घोडा भन्नेलाई नि इन्टरभ्यू लिन पुगेको छ, हात्ती भन्नेलाई नि इन्टरभ्यू लिन पुगिरहेको छ। अनि त्यसको बारेमा कुरा कोट्याउँछन् क्या। अनि त्यसको बारेमा म अहिले किन नबोल्या भन्छ नि, बोल्छु कार्तिकेयहरूको बारेमा होइन, कार्तिक 1 गतेबाट बोल्छु कि फेरि म, किनभने मैले यिनीहरूको चाल थाहा पाइसकेँ, मेरो नाम लिएर यिनीहरूलाई त कसैले चिन्दैनन् भन्ने अस्ति एउटा बसन्तपुरको भिडियो आइरहेको छ क्या, प्रेमले पनि बुझ्यो होला, दर्शकहरूले पनि बुझ्यो, तर त्यहाँ होइन तिनीहरूलाई कसैले नि चिनेनन्, जयकिशनलाई सबले चिन्यो र तिनीहरूका पकेटका पत्रकारले होइन मलाई गाली खुवाउनलाई के हो जयकिशनले यसरी खुट्टा तानिरहेको छ नि यो भन्दा नि जनताहरूले चाहिँ के भन्छ होइन जयकिशनले जे बोल्छ एकदम सत्य तथ्य बोल्छ, देशको लागि बोल्छ भनेर बरु जनताहरूले मलाई साथ दिए होइन। तर आफूले चिन्जाना यो सब बोल्न आइरहेको हुन्छ, कसैले साथ दिँदैनन्। म त होइन जसलाई पनि चाहे जोसुकैलाई परोस् क्या, यदि अन्यायमा परेको छ भने होइन, यदि अत्याचारमा परेको छ भने होइन, जयकिशन बस्नेतले आवाज उठाउँछ उठाउँछ।
भनेपछि माओवादीले तपाईँले माओवादीलाई सपोर्ट गर्नुभयो तर उताबाट सपोर्ट भएन भन्ने तपाईँको कुरा।
म सपोर्ट चाहेको पनि होइन, तर एउटा न्यायसङ्गत कुरा चाहिँ उहाँहरूले गर्नु पर्थ्यो भन्ने कुरा हो क्या।
तपाईँले आफैले भन्नु, प्रचण्डजीले मलाई कतिपटक बोलाउनु भयो म गइनँ भन्नुभयो नि त तपाईँ आफै।
म त 3-4 चोटि त नगएकै हो, दुईचोटि गएँ म, सिंहदरबार गएँ, बालटारमा एकचोटि गएँ, दुईचोटि चाहिँ गएको होइन। तर म त्यस्तो स्वार्थी मान्छे होइन। कति मान्छेहरूले माओवादीकै फिल्म लाइनमा पनि कति मान्छेहरू छ नि त, जयकिशन बस्नेत गयो अब कति हाम परेर आउँछ भनेर भनेको छ क्या, भने मतलब उनीहरूले त्यस्तो गरी गराएको छ नि त होइन। मलाई एउटा कुरो नआँटी भन्नुपर्दा प्रचण्डजीले भन्नुभएको थियो मलाई सिधै, तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस् भनेको थियो कि। मैले मसँग अरू पत्रकारहरू पनि एउटा साहिल केसी भन्ने हुनुहुन्थ्यो, मेरै छोरो प्रवीण बस्नेतसँगै गएको थियो होइन। उनीहरूले पछि मलाई भन्थ्यो के मागे भए हुन्थ्यो नि भनेर भन्थ्यो कि मलाई। तर मैले के भनेको थाहा छ, होइन मलाई केही पनि चाहिँदैन प्रधानमन्त्रीज्यू होइन, देशलाई राम्रो हुने काम गरिदिनुहोस्, मैले यति भनेको थिएँ कि।
आफ्नो लागि भन्दा देशको लागि माग्नु।
मैले मागिनँ, मैले त्यही धुम्फोको कुरा समेत निकालिनँ भने त्यो त मैले न्यायसङ्गत रूपले होइन, नियम कानुन अनुसारले होइन मैले पाउनुपर्ने पैसा थियो कि। अब दिनेश डिसी आउनु भएको छ, दिनेश डिसी राम्रो मान्छे हुनुहुन्छ होइन, सायद दिनेश डिसीको पालामा चाहिँ मैले मेरो धुम्फोको पैसा पाउँछु कि भन्ने मैले आशा गरेको छु होइन। तर दिनेश डिसी मेरो एकदम क्लोज नजिकको मान्छे हुनुहुन्छ होइन। अस्ति उहाँ अध्यक्ष भएपछि उहाँ र मेरो कुराकानी पनि भइसक्यो, तर मैले उहाँलाई पनि भनेको छैन कि दिनेशजी मलाई मेरो धुम्फोको पैसा होइन दुईवटा अध्यक्षहरूले पनि पचा पचै पार्यो है भनेर भनेको छैन मैले। उहाँको अब कतिको दिमागले भ्याउँछ कतिको धान्छ होइन, उहाँ आफैले मलाई बोलाएर विकास बोर्डमा ल्याएर होइन ससम्मान त्यो पैसा दिन्छ नि म लिन्छु होइन भने कैयौँ अनाथ आश्रम, कैयौँ वृद्धाश्रम, कैयौँ अपाङ्ग सङ्घहरूमा सहयोग गर्दै आएको मान्छे हुँ, विकास बोर्डलाई मेरो तर्फबाट दान भनेर छोडिदिन्छु।